भन्ने बित्तिकै हामीले चाहिँ मांसाहारी चाहिँ बेसी हामीले चाहिँ मासुहरूमा चाहिँ ध्यान दिन्छौँ। त्यो चाहिँ कतिपय बिरामीहरूलाई अथवा कतिपय मानिसहरूलाई चाहिँ त्यो चाहिँ स्वास्थ्यको लागि चाहिँ नराम्रो चाहिँ हुन्छ नै। बेफाइदा धेरै छ। सपोज कोलेस्ट्रोलहरू बढाउन सक्छ, युरिक एसिड पनि हुन सक्छ, अथवा मधुमेह रोगीहरूलाई, मुटुको बिरामीहरूलाई पनि यो चाहिँ एकदमै घातकै हुन्छ। तेलमा फ्राई गरेर दिनुभन्दा चाहिँ हामीले चाहिँ बोइल गरेको खाना चाहिँ स्वास्थ्यको लागि चाहिँ राम्रो भन्छौँ। त्यो पनि सेतो मासु, रातो मासुभन्दा चाहिँ सेतो मासु चाहिँ बेसी प्राथमिकता दिनुपर्छ। रमाइलो चाहिँ गरौँ दसैँमा, तर मासुलाई मात्रै प्रायोरिटी चाहिँ प्राथमिकता चाहिँ नदिउँ, किनभने शाकाहारी खानाबाट पनि हामीले चाहिँ दशैँ मनाउन सक्छौँ र त्यो स्वास्थ्यको लागि एकदमै धेरै राम्रो हो। अर्को कुरा, हामी त दशैँमा चाहिँ स्टोर गरेर राख्ने चलन छ पहिलादेखि नै है। कसरी राख्ने? पकाएको खाना छुट्टै राख्नु पर्यो, काँचो मासु छुट्टै राख्नु पर्यो, त्यो पनि एयर टाइट गरेर। एयर टाइट गरेन भने त्यसमा चाहिँ के हुन्छ भने ब्याक्टेरियाहरू होइन, विभिन्न किसिमको हानिकारक कीटाणुहरू चाहिँ उत्पन्न हुन्छ। र पकाएको खानेकुरा मासुहरू र नपकाएको काँचो मासु दुवैलाई चाहिँ छुट्टै ठाउँमा राख्नुपर्छ र सकभर धेरै दिनसम्म चाहिँ स्टोर नगरेको चाहिँ एकदमै राम्रो। अब कस्तो छ भने दशैँ भनेको चाहिँ असत्यमाथि सत्यको विजय भएको हो नि त। खासमा हामीले चाहिँ कस्तो छ भने स्वास्थ्यलाई चाहिँ सत्य बनाऊ। तपाईँलाई दशैँको शुभकामना नै दिउँ सबैजनालाई।